हेलो दर्शक नमस्ते अनि सबैलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा। न्यू डे न्यू भिडियो लिएर आइसकेको छु तपाईहरुको सागर गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ गुरुङ एसटी ब्लग। अनि भिडियो हेर्नुभन्दा अगाडि चाहिँ जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला अनि नोटिफिकेसन बटनलाई पनि प्रेस गरिदिनु होला। अनि thank you. यति भन्दै अब भिडियो सुरु गरौँ। सो आज चाहिँ म अहिले सबसे फर्स्टमा चाहिँ हस्पिटल जाँदैछु। हस्पिटल म क्रस फायरमा जाँदैछु। 40 मिनट चाहिँ नि म साइकल चढ्दैछु, राइड गरेर जान्छु। त्यसपछि त्यहाँ हस्पिटलमा केही कामहरू छ हैन, दुई तिनवटा नर्सहरूलाई पनि फ्ल्याट बनाउनु पर्ने छ। त्यसपछि म फेरि फर्केर आउँछु यही 40 मिनट भनेर। यस्तो छ मेरो यो पछाडि सिनरी मैले किन देखाइरहेको छु भने यस्तै कामहरू गर्छु फेरि फर्केर आएर, किनकि आज छुट्टी छ। म कति घुम्ने, तपाईँहरूले घुमेको भिडियोहरू पनि देखिसकेँ। आज चाहिँ म घुम्नेवाला छैन, घरमै थरी थरी कामहरू गर्नेछु। तपाईँहरू हेर्दै गर्नुहोला। Stay tune, love and support. Thank you. Hello guys, now Sagar Gurung is on the way. अनि क्रस फायर हेर्नुहोस्, क्रस फायर मेरो घरबाट नजिकै। म त जापान भने मात्रै हो कि कसम, यस्तो ठाउँमा बस्छु कि हामी त एकदम गाउँ जस्तो पुरा प्योर चाहिँ गाउँले भाइब हाम्रो नेपालको होइन, एकदम गाउँले भाइब आउने ठाउँतिर बस्छु कि। यतातिर अहिले यस्तो छ, सबै धान सान रोप्न लगाइरहेछन्। यो धान सान रोप्यो भने चाहिँ नि यस्तो हरियाली हुन्छ होइन। धान पाक्ने बेलातिर फेरि पुरा दसैँ आएको जस्तो सबै चाहिँ नेपालकै भाइब्स आउने के। अनि एकदम कसम यार दामी लाग्छ। तर मलाई जापान बस्यो भन्दैमा सहरमा बस्नुपर्छ भन्ने मलाई लाग्दैन। सो दामी लाग्छ, यही ठाउँ एकदम मनपर्छ। आफ्नै गाउँतिर बस्या जस्तो हुन्छ, होमसिक हुँदैन खासै। त्यही माथि साथीहरू छ त्यस्तै त्यस्तै, रमाइलो छ यार जापान, एकदम रमाइलो छ मेरो लागि चाहिँ नि। तपाईँहरूको लागि कस्तो छ? म कहिलेकाहीँ टोकियो जान्छु, त्यतातिर नि बस्छु क्या, 2-3 दिन बस्छु। सो लास्टै बोरिङ लाग्छ, एक दिन चाहिँ एकदम रमाइलो लाग्छ होइन, भिडभाड हुलमुल होइन, सो रमाइलो हुन्छ। दोस्रो दिनबाट त यस्तो बोरिङ लाग्छ होइन, बस्नै मन लाग्दैन क्या। सो त्यो यतै दामी छ यार, दामी छ एकदम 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 गाउँले भाइब होइन, आफ्नै ओरिजिनल नेचुरल भाइब आउँछ। सो दामी लाग्छ। हाम्रो घरतिर आउनु होला कहिलेकाहीँ, तपाईँहरू पनि फ्रेस हुन मन लाग्छ भने, त्यस्तो वातावरण मन पर्नुहुन्छ भने सो welcome छ मेरो घरतिर पनि आएर बस्नु होला। हो फाइनली 43 मिनट क्रस फायर पेलेर चाहिँ नि म आइपुगिसकेँ यता हस्पिटल। सो पर देखिरहेछ नारी त हस्पिटल। सो दामी फुल रहेछ, बाह्रै बार साकुरा सब झरिसक्यो। अस्ति नै साकुरा फुल त दामी भएको थियो होला, त्यतिखेर आएन, सो काम नि थिएन। यो बारहरूको कलर चाहिँ खतरा भएछ, कलरफुल पनि रहेछ। सो ओ क्या दामी फुलेको, आमामामामा साकुरा छ कि नि, यो दामी फुल्या रहेछ। ओहो हस्पिटल त कस्तो राम्रो बनाएछ त यार, खतरा हस्पिटल छ यार। आमाको है।
यो चाहिँ हस्पिटलको भित्र बाटो हो कि हाइवे हो, खाली खाली छ, यत्रो ठुलो। आमा लिफ्ट पनि यत्रो छ, साला 5-6 जना अट्छ। तर आज खाली रहेछ यार, म एक्लै हो। के गर्ने, यस्तै छ जिन्दगी। हस्पिटल धाउनै पर्यो आफ्नो स्वास्थ्यको लागि। अब पैसा तिर्ने आउने त्यही हो, के के गर्छ गर्छ है। अब नर्सहरू हेर्न चाहिँ पाउँछ, जे होस् रमाइलो छ हस्पिटल आएर नि। टक्क नर्सहरू हेर्ने, त्यसै बापत यत्रो पैसा तिरिन्छ। हेर्न मात्रै हो है साथी, हेर्न मात्रै, त्यही पनि यत्रो पैसा तिर्नुपर्छ। के छ र जिन्दगी, ठिकै छ, जे भयो नि चल्न त चलिरहेछ। अब फेरि 2 महिनापछि बोलाएको छ।
आयो सारा ओइ यसरी त मासला बाइक नि कुद्दैन होला यार त्यो ओह्रालोमा त। ओइ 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 मुड केटा मुड, ब्रेक त हान्नुपर्छ यार है, भित्रतिर जोत्यो भने त टक्क कुदेको हौ साइकल नि। ओइ तेरिका, क्रस फायर हो नि त, क्रस फायर, क्रस फायर हो नि त, क्रस फायर कुदिहाल्छ नि। त्यता खेत रोप्दै रहेछ यार मामफुलीहरू। ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर छेउ मायाले कसलाई बोलाउँदै। यतिखेर चाहिँ म फर्केर आउँदैछु बाटोमा, घर आइपुग्नै लाग्यो। अनि अरू के होइन, सपिङ खाजा साजा यसो डाइट खानु पऱ्यो नि त, अब अन्डा सान्डा केरा सेरा टक्क लाएर चाहिँ चाहिन्छ अन्डा खाने, अनि के के सोचाउने भन्थ्यो। सो यता खेतबारीको बिचमा छ। हेलो गाइज, यो चाहिँ मेरो किचन हो। अब हामी बनाउँदैछौँ आजलाई खाना। आजको खानामा के बनाउँछौँ त हामी? Let's go. अब यहाँ पोर्क रहेछ, पोर्क यस्तो पोर्क छ, ढ्याङ्ग पोर्क बनाउँछौँ। यस्तो खतरा रातो रातो मासु, ओ my God, दामी हुन्छ यो त मासु त। This is pork होइन, ओ फोहोर रहेछ यार, पानी निस्किन्छ। सो हामीसँग के छ त? केही पनि छैन होइन, टमाटर छ। अब टमाटर भएपछि इनफ, अरू प्याज लसुन भन्ने चिज त त्यो छुट्टै कुरा हो, भइहाल्छ न। यिनीहरू पक्कै पनि छ हामीसँग प्याज। यतातिर हामी सबै चिज बनाउने छौँ। ओ my God, प्याजै छैन त यार, प्याज सकेछ त यार, लसुन चाहिँ छ। सो प्याज छैन त यार, प्याज छैन त यार, आदुवा पनि छ। ओ ल प्याजै छैन त यार, प्याजै नभएपछि के गर्ने हो? आइ केटाहरू जिन्दाबाद, उताबाट मागेर ल्याउनु पर्छ। यता छ नि हाम्रो केटाहरू, केटाहरू ओ केटा हो, प्याज एउटा दिनु पर्यो नि त हो, प्याज प्याज छ कि छैन? खोइ कता हो? यहाँ रहेछ यार। तरकारी बनाउन लाग्यो यार, भिडियो बनाउँदै प्याजै नभइदिएर अब ठिस के हो।
बोल्दै अब अहिले एकछिनपछि फेरि टमाटर छै छैन भन्ला, बरु यहीँबाट लिएर जाऊ।
टमाटर त छ, टमाटर त छ,
सर
आलु के हो यो? भुटान खसीको
त्यसरी भिडियोमा देखाउनु भएन नि त, आँखा लाग्छ नि त। अनि
मागेरै जान्छ होइन, तरकारी मागेरै पाक्छ होइन।
मिठा मिठा परिकारहरू विदेशमा यस्तो मिठा मिठो परिकार देखाउनु भयो भने त अनि मान्छेको आँखा लाग्छ त जनताको।
लागिहाल्छ नि। होट हान्नुपर्छ हान्नुपर्छ। बुढो स्कुटर यहाँ के गरिछ, पानीले भिज्छ ल है। ट्याक्क लाएर चाहिँ नि, ट्याक्क चाहिँ नि तरकारी बनाउँछु भनेको छैन बा, के गर्ने त अनि होइन। फ्रिजबाट डिप फ्रिजबाट झिकेर राखेको त, तर मासु राम्रो छ। चक्कु चाहिँ भुत्ते नै हो, फेरि चक्कु चाहिँ लास्ट भुत्ते हो। यो पर्यो मासु है। यो मासु चाहिँ नि मैले 4 जनाको लागि हो। मासु दाल बसालिसकेँ यहाँ दाल, सो उता भात बसालिसकेको छु राइस कुकरमा। अनि यो मासु पकाउँछौँ अनि दाल। त्यसपछि आज स्पेसल खासै केही छैन, यो पनि अब भोलि बिहान नि यही खाने हो केटाहरूले फेरि काममा नि। अहिले खाने हो, हामी 4 जना हो खास है।
मासु छ 1 किलो 1.5 किलो जति मासु छ होला यो बुङ्गुरको। सो हामी मासु काटेर मैले दाल र भात बसालिसकेँ। टक्क अब मासु पकाउनतिर लाग्छौँ। यो मासु चाहिँ नि के को मासु भनेर सम्झिरहनु भयो होला तपाईँहरूले। This is च्वाचेको मासु। अनि त्यो मासु खाएपछि चाहिँ नि धेरै मान्छेहरू पर्खेको छ यो मासुमा चाहिँ नि। सो तपाईँहरू भिडियो हेरेर फेरि कस्तो देखेछ, मिठो होला जस्तो छ कि छैन, यही हो। यो मासु पर्खेको छ, मान्छेहरू माग्छन्। पहिला पहिला दिन्थेँ, अहिले त दिन सक्ने छ, त्यही भएर पनि मैले दिन सकिरहेको छैन। अब चाहिँ आफू खाने चाहिँ नि पाइरहेको छ अलिअलि। यस्तो छ। यो मासुलाई पराक पुरुक पारेर भुटिहाल्नुपर्छ पहिला, टक्क लाएर। हे रङ्गाइदिन्छु सिन्दुरको धर्काले, हे त्यसपछि त हेर्दैनन् अर्काले, हो गयो जोबाना कि मायाले हो भन, कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबाना। ओ यहाँ त के हो, माथि उम्रिन्छ त है सिटी त। अब चाहिँ पाक्दैछ हाम्रो बुत्ता, यी ट्याक्क ग्रेभी सहित ट्याक्क एकछिन चाहिँ नि टक्क पकाइदिएपछि खानालाई रेडी हुन्छ है। यस्तै छ किचनको हालत, यस्तो छ गमरा मङ्ग्रा होइन। यता पाकिरहेछ खाना। किचन चाहिँ फेरि एकदमै खुल्ला छ है, अति खुल्ला छ यता यता टन्नै खुल्ला छ, बास्यो चाहिँ एकदम छ। त किचन चाहिँ एकदमै सफा छ। फेरि हामी एकदम सफा गर्छौँ, भित्रतिर कालो कालो लाग्ने गरी। यही हो, जे भयो नि खानेकुरा चाहिँ सफा नै हुन्छ, अरू जेसुकै भयो नि नो हो। जुन माया पनि छैन कलको कलधारा। ल पोर्क रेडी भयो साथी हो, यस्तो खतरा यी ग्रेभी सहित टक्क खानालाई होइन, टक्क रेडी भयो। यति भएपछि यति नै हो मेरो कला। यो खतरा सेफ नि होइन म, सो हल्का फुल्का जसो तसो खानालाई चाहिँ नि टाकटुक बनाइयो। आजको खाना रेडी भयो। अब यो दाल के भयो, यसको सिटी गइसकेको छ, अब दाल हेर्छु। यो चाहिँ म चाउमिन बनाउन लाग्दैछु। सो भोलि बिहानको लागि, भोलि बिहान खाजा खानुपर्छ कम्पनीमा। 6 बजीदेखि काम हुन्छ गाइस होइन, बिहान केही नखाइ जाने हो भने 8 बजे ब्रेक हुन्छ। सो त्यो ब्रेकमा चाहिँ नि केही खानेकुरा खाने हो। सो त्यसको लागि चाहिँ नि यस्तो बनाएको छ। खलाएर चाहिँ नि मसिनो काटेपछि तेलमा फुरुरु गर्नुहुन्छ नि त। चाउमिन चाहिँ यो है गाइस, तर म एउटा मात्रै बनाउँछु होला, भोलि एक्लै खाने हो, नदिने कसैलाई। कि मायाले म त खतरा पकाइदिन्छु नि फेरि, अन्डा नफुटेकन। अब चाहिँ यो तात्यो। सो कसैलाई बनाएर भन्नाले आफै बनायो भने चाहिँ नि जस्तो मन लाग्यो त्यस्तै खान पायो नि त। सो कहिले घोलेर हाल्छु, अल्छी लाग्दा यत्तिकै अन्डा फुटाइदिन्छु यहाँ। टक्क लाएर चाहिँ भुजिया भएपछि त तपाईँको यो चाउमिनमा घुल्छ नि त मजाले। म त भेजै भेज खाने हो, मलाई त भेज मनपर्छ। यति धेरै हालिदिने हुन्छ भने हुन्छ क्या अरू चिजहरू नि, मसलाहरू हालै कस्तो साह्रो रहेछ त यो त, प्ल्याट्टै प्याट्टै चक्कु छ नि मसला कति साह्रो प्याट्टै हालिदिने हो होइन। मासुलाई पुरै उडाइदिन लगाएर रहेछ नि त। कता हो यार यो त बस्दैन त यार। म्याम पनि कता हो यो चाहिँ होला। बल्ल भयो। मासुले चाउमिन बनाउँछ बनाउँदैन उडाइदिनु लगाइरहेको रहेछ पुरै। यसलाई चाहिँ के गर्नुपर्छ अब मैले यसलाई चाहिँ नि अलिकति सोया सस हाल्छु नेपालको जस्तो।
Thank you so much तपाईँहरू सबैलाई अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। आज चाहिँ मैले खाना बनाइसकेँ, खानासाना रेडी भइसक्यो होइन। सो चाउमिन साउमिन भोलि बिहानको खाजाको लागि चाउमिन पनि बनाइसकेँ। आजको भ्लग यति नै। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. कुरेर बस्नु होला अनि सपोर्टिङ गर्दै गर्नु होला। सागर गुरुङ फेरि पनि ब्याक हुनेछौँ नयाँ र राम्रो भिडियो लिएर। सायद आजको भिडियो आफैलाई खासै इन्ट्रेस्टिङ लागेन, तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सो योभन्दा राम्रो भिडियो पक्कै पनि लिएर आउनेछु next time. Thank you so much, thank you so much. Keep supporting, keep loving. अनि मेरो तर्फबाट पनि तपाईँहरूलाई love you all, love you.